ल्याइदिनु हुनको लागि सम्पूर्ण वडा अध्यक्षहरूलाई यहाँ ल्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सरी प्रमुख अतिथिज्यू भूतपूर्व राष्ट्रिय सभा सदस्य श्री दिल्ली प्रसाद सिटौलाज्यूलाई यहाँ आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दै मन्जु प्रसाईज्यूलाई म यहाँ हार्दिक अनुरोध गर्दछु। मुना बराइलीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। मोहन पार्टीका सीताराम राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यूलाई पनि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बीपी.बन बाटिका शालिग निर्माण समितिका अध्यक्ष यामबहादुर फुवेलज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरेर आतिथ्यता ग्रहण गर्ने क्रममै सामुदायिक विद्यालय तथा सङ्घ संस्था विद्यालयका प्रज्यूहरूलाई पनि अथवा प्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। शिक्षा प्रेमी सबैलाई यथास्थानमै आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध। हिम्मत नेङमाङ उहाँलाई पनि यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। र द्वन्द्व रूपान्तरणबाट सङ्गीता थापाज्यूलाई पनि
त्यसै गरी हाम्रो यो कार्यक्रमलाई सफल बनाउनका निम्ति यो कार्यक्रमलाई प्रचार प्रसार
थाती राख्दै अब हामी राष्ट्रिय ध्वनिमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई सरिक होइदिनको लागि म हार्दिक अनुरोध गर्दै प्राविधिक मित्रलाई राष्ट्रिय गान गुन्जाइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यो समय हेरिदिनको हुन लागि लक्ष्मी अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुनको लागि प्रमुख छु। सम्पूर्ण महानुभावहरूलाई।
यतापट्टि हेर्नु त बा।
हाम्रो झाँकी चलिरहेको स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको शालिग अनावरण कार्यक्रमको स्वागत मन्तव्य राखिदिनका निम्ति म यस कन्काई नगरपालिकाका वार्ड नम्बर 5 का वडाध्यक्ष कृष्णबहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रजातन्त्र दिवस तथा स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको शालिग अनावरण कार्यक्रमका अध्यक्ष तथा कन्काई नगरपालिकाका अध्यक्ष श्री राजेन्द्र कुमार पोखरेलज्यू, त्यसै गरी आजको प्रमुख अतिथि जो हिजो राष्ट्रिय सभा सदस्य, पूर्व राष्ट्रिय सभा सदस्य हुनुहुन्छ दिल्ली प्रसाद सिटौलाज्यू, त्यसै गरी यस बीपी वन बाटिकालाई हिजो संरक्षण गर्नुहुने तथा बीपी वन बाटिकाका संस्थापक अध्यक्ष गणेशबहादुर लिम्बूज्यू, त्यसै गरी समाजसेवी र यस मञ्चमा आसीन विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, वडाका वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र सुरक्षा निकायका प्रतिनिधिज्यू, पत्रकारज्यूहरू र विभिन्न स्कुलबाट पाल्नुहुने विद्यार्थी भाइ बहिनीहरू र यस कार्यक्रमलाई सभ्य र भव्य बनाउन हुने हाम्रा अहिले यहाँ देखिरहेको छु विभिन्न स्थलका स्थल सञ्चालन गर्नुहुने व्यक्तित्वज्यूहरू, सम्पूर्ण जनसमुदायहरूप्रति वार्ड नम्बर 5 तथा मेरो व्यक्तिगत तर्फबाट तथा कन्काई नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन तथा नमस्कार गर्न चाहन्छु। प्रशस्त मूर्ति जो पत्थरबाट बनिएको मूर्ति छ, स्वर्गीय विश्वप्रसाद कोइरालाको जुन शालिग अनावरण यस 5 नम्बर क्षेत्रमा हामीले 5 नम्बर वार्डमा जुन भएको छ, यसको निम्ति सम्पूर्ण नगरलाई म धन्यवाद दिन चाहन्छु। र यस बीपी वनलाई हिजोदेखि जो संरक्षण गर्नुहुने बीपी वनका संस्थापक अध्यक्षदेखि लिएर तपाईँको हिजो बीपी वनलाई जो संरक्षण गर्नुभयो, बिरुवा लगाउनु भयो, उहाँहरूको नाम थोरै म वाचन गर्न चाहन्छु। गणेशबहादुर लिम्बू, खगेन्द्र चुनाल, जनक स्यागोटी, उदयनारायण स्यागोटी, तोयाबहादुर कार्की, रमेश चन्द्र दाहाल, स्वर्गीय गिरिया कुमार खड्का, स्वर्गीय विष्णुप्रसाद दाहाल, हेमराज बिमली, भूपाल मान कार्की, देवराज सुब्बा, उमनाथ तिमसिना, केदार गिरी दाई, त्यस्तै नेत्रप्रसाद चिमरिया, यी यावत विभिन्न व्यक्तित्वहरूले जो हिजो यस वनलाई संरक्षण गर्ने जुन जमर्को गर्नुभयो र आज हामी यही वन बाटिकाभित्र रहेर हामीले कार्यक्रम गरिरहेका छौँ र हाम्रो वाडा कार्यालय पनि यही बन्दैछ र मलाई लाग्छ यो वाडा कार्यालय चाँडै बन्नेछ र यसमा अभूतपूर्वक सहयोग गर्नुहुने 5 नम्बरवासीहरू सबैलाई म यो बीपी वनमा जुन एउटा कार्यक्रम भएको छ यसको सबैलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो अहिले यो 5 नम्बर जुन वाडा छ, 5 नम्बर वाडाको थोरै अलिकति म यहाँको भौगोलिक स्थिति हजुरहरू माझ राख्न चाहन्छु। हाम्रो कन्काई 5 भनेको कन्काईको अलिक दुर्गम क्षेत्र पर्छ, भनेको यहाँ तपाईँको सडकहरू छन् तर कालो पत्रेले जोडिएको सडकहरू अहिले पनि हाम्रो 5मा देखिएको छैन। त्यस्तै गरी विद्यालयहरू तपाईँको हाम्रो 5मा पनि छन्, तर उच्च शिक्षा पढ्नको निम्ति अहिले 5 नम्बर वाडामा विद्यालयहरू छैनन्। त्यसो भएको हुनाले समग्र 5 नम्बरको वाडाको विकासको निम्ति हामी सबैले एकअर्कामा हातेमालो गरेर जानुपर्छ भन्ने म यहाँ माझ राख्न चाहन्छु। र आज 70औँ प्रजातन्त्र दिवस हामीले मनाइरहँदा जुन 104 वर्ष जानीय राणा शासनको अन्त्य गर्न हाम्रा अग्रज नेताहरूले जुन भूमिका निभाउनुभयो, त्यो भूमिकाको त्यस बेसमा बसेर आज हामी तपाईँको 36 साल, 46 साल अनि 62 63को जुन आन्दोलनबाट आज सङ्घीय गणतन्त्र स्थापना भएको छ, मलाई लाग्छ यो प्राप्तिको निम्ति स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको जुन प्रजातान्त्रिक समाजवाद छ यसमा टेकेर र उहाँको मेलमिलापको जुन नीति छ त्यसैमा हामी अडिएर चाहिँ आज सम्पूर्ण राजनीतिक पार्टीहरू एक ढिक्का भएर प्रजातन्त्रको निम्ति अगाडि बढिरहेका छौँ। सम्पूर्ण अतिथिज्यूहरू जो आफ्नो व्यस्ततालाई थाँती राखेर हाम्रो निमन्त्रणालाई स्वीकारेर यस 70औँ प्रजातन्त्र दिवसमा उपस्थित हुन चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। नमस्कार।
यो आजको कार्यक्रमको स्वागत मन्तव्य राखिसक्नु भएको छ। ज्यूलाई म आतिथ्य ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रेमबहादुर कटुवालज्यू, वार्ड नम्बर 8 को वडा अध्यक्षज्यू, 70औँ प्रजातन्त्र दिवस एवं स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको शालिग अनावरण कार्यक्रममा सम्पूर्ण राजनीतिक दलहरूको तर्फबाट आफ्नो छोटो मन्तव्य राखिदिनका निम्ति म नेपाली काङ्ग्रेस कन्काई नगरका सभापति नेत्रप्रसाद चिमरियाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजका उद्घोषक मित्र लक्ष्मी अधिकारीज्यू, यो 70औं प्रजातन्त्र दिवस आज हामी मनाउँदै गर्दाका आजका सभाध्यक्ष कन्काई नगरका नगर प्रमुख राजेन्द्र पोखरेलज्यू आजका सभाध्यक्ष, त्यस्तै गरी आजका प्रमुख अतिथि हाम्रा आदरणीय नेता पूर्व माननीय दिल्ली सिटौलाज्यू, त्यस्तै गरी यो समारोहमा जति पनि धेरै मित्रहरू, वृद्ध वृद्ध आमा बुबाहरू, विद्यार्थी भाइ बहिनीहरू, कन्काई नगरका सम्पूर्ण शिक्षक संस्थाबाट पाल्नुहुने गुरुजनहरू अनि यो कन्काई नगरपालिकाको टिम सिङ्गो वडा अध्यक्षज्यूहरू, अधिकृतज्यूहरू अनि पत्रकार मित्रहरू, शिक्षासेवी मित्रहरू, आज एउटा दिन पनि गौरवको दिन र काम पनि एउटा गौरव भएको छ। हामी कन्काई काङ्ग्रेसले एउटा कुरा के राम्रो बुझ्यौँ भने, बुझेको छौँ भने, आज एउटा राम्रो काम कन्काई नगरले जुन यो बाटिकाभित्र, यो वनभित्र हिजो काङ्ग्रेसका अहन्य मित्र हाम्रा आदरणीय नेता गणेश बहादुर सुब्बाज्यू यहाँ खडा हुनुहुन्छ। त्यस्तै लगायत हाम्रा केही साथीहरू यहाँ हुनुहुन्न, तर धेरै वर्षसम्म यहाँ वरिपरिका मित्र साथीहरूसँग झगडा गर्दै केही गर्दै केही गर्दै यो अलिकति भए पनि, थोरै भए पनि यो वन जोगाउन सफल हुनुभएको थियो। ती मित्रहरू, मैले मान्ने नेतृत्वहरूलाई म एकदम सलाम गर्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु। उहाँहरूलाई आज यो दिन आउँछ भन्ने थियो थिएन, तर उहाँहरू लाग्नु भएको थियो र आज यो एउटा सामुदायिक भइसकेर कन्काई नगरले जिम्मा लिइसके पश्चातका जुन कामहरू भएका छन् नगरपालिकाले, र मलाई केही थोरै कुरा हाम्रा उपमेयर मन्जु परसाईज्यूले मलाई दाई बिपीको शालिग बनाउन मन छ भनेर धेरै अगाडि नै उहाँले मलाई एउटा सानो कुरा राख्नु भएको थियो। एउटा पैनी समितिको मिटिङमा हाम्रो कुरा भएको थियो।
त्यो कुरा उहाँले सुरुवात गर्दै गर्दै हाम्रो आदरणीय नेतृत्व कन्काई नगर प्रमुखज्यूले जुन काम गर्नुभएको छ, कन्काई नगरको सिङ्गो टिमले जुन काम गरेको छ, यो गौरवीय छ, यसलाई प्रशंसा गर्नै पर्छ। जुन काम जसले गरे पनि राम्रो काम गर्ने मान्छेलाई बधाईको पात्र भन्नै पर्छ। उहाँहरूले एउटा राम्रो बधाई, यो एकदम राम्रो काम गर्नुभएको छ। विश्वेश्वर प्रसाद कोइराला भनेको यो मुलुकको, यो प्रजातन्त्रको एउटा बागडोर हो। हामीले त्यसरी नै बुझ्छौँ र त्यसरी नै उहाँलाई मान्छौँ र त्यसै गरी यो मुलुकले मानेको छ, उहाँको इतिहासलाई मानेको छ। र म सम्पूर्ण नगरको टिमलाई यो कामको लागि धन्यवाद दिँदै अनि आज यो 70औं प्रजातन्त्र दिवस मनाउँदै गर्दाखेरि सम्पूर्ण यहाँ उपस्थित हुने सबै मित्रहरूलाई नेकाको तर्फबाट अथवा यो कार्यक्रमको तर्फबाट धन्यवाद दिँदै र विश्वेश्वर प्रसाद कोइरालाको कहानी अथवा जीवन कहानी अथवा केही कुराहरू राख्ने मेरो आदरणीय नेताहरू यहाँ चाहिँ जिल्ला कमिटी सदस्य खगेश्वर उप्रेती अनि दिल्ली दाई त उहाँ बिपीकै सङ्गत हो, उहाँलाई मैले भन्नै हुँदैन, त्यो त्यहाँभन्दा बढी भने पनि म आफै बुडबक हुन्छु। त्यसले गर्दाखेरि उहाँ जस्ता मान्छेहरू यो यहाँ प्रमुख अतिथि भएर बसिराखेको हुनुहुन्छ। त्यसले गर्दा यो जमिनलाई जुन सुस्त दुरुस्त बनाउने एउटा संस्था यहाँ हाम्रो अगाडि आएको थियो, उहाँ मित्र हाम्रा चाहिँ कुमार चाहिँ पौडेलज्यू यहाँ बस्नु भएको छ। उहाँहरूले अहन्न चाहिँ धेरै दिन 1 वर्ष 2 वर्ष लगाएर यहाँका मित्र साथीहरूलाई कन्भिन्स गराएर आक्रमण नगरिकन चित्त बुझाएर यसको बाटो रेखरुख गर्नुभएको छ। उहाँहरूलाई पनि आज मलाई खुसी लागेको छ। उहाँहरूलाई पनि यो कन्काई नगरले आज सम्मान गर्दैछ। तर्फबाट बहिनी र एकजना मित्र मेरा भाइ यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र नेपाली काङ्ग्रेस सिङ्गो नगरको तर्फबाट, झापाको तर्फबाट र यही कुरा राख्दै आदरणीय नेताहरू धेरै मित्रहरू यहाँ यो बोल्ने कुरामा हुनुहुन्छ। र चाहिँ आजका यो चाहिँ जुन शालिग अवतरण गर्ने मित्रहरू उहाँहरूको पनि चाहिँ अत्यन्त चाहिँ लगानी भएको उहाँहरूलाई पनि धन्यवाद दिँदै एकजना हाम्रा जनक दाई अहिले ओछ्यानमा हुनुहुन्छ, उहाँलाई पनि हामी यहाँबाट गएर भेट्नेछौँ। यो सम्पूर्ण कुरा अलिकति थोरै कुरा राख्दै म अब आउने जो कुराहरू छन् हाम्रो नेतृत्व यहाँ भएको हुनाले उहाँहरूले नै यसको अलिकति केही व्याख्या गर्नुहुनेछ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई नमस्कार, धन्यवाद, जय नेपाल।
नेपाली काङ्ग्रेसको यस कन्काईको सभापतिज्यू, उहाँले नेपाली काङ्ग्रेसको तर्फबाट मात्रै नभएर समग्र राजनीतिक दलहरूको तर्फबाट प्रतिनिधित्व गर्दै आफ्नो भनाइहरू राखिसक्नु भएको छ। हामी अगाडिदेखि नै।
भाइ बहिनीहरूलाई छोटो शुभकामना मन्तव्य राखिदिनका निम्ति म सम्पूर्ण जात जातिहरूको तर्फबाट आदिवासी जनजाति महासङ्घ कन्काईका अध्यक्ष लक्ष्मण श्रेष्ठलाई अनुरोध गर्न चाहन्छु।
कन्टिन्यू तेस्रो वर्ष हो र आजका कार्यक्रमका सभापति, आजका कार्यक्रमका प्रमुख अतिथि, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने विशिष्ट अतिथिज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू र मञ्चमा रहनुहुने सम्पूर्ण अतिथि महानुभावहरू र सम्पूर्ण वडाध्यक्ष, जनप्रतिनिधिहरू र सँगसँगै विभिन्न महासङ्घबाट प्रतिनिधित्व गर्नेहरू र स्कुलबाट प्रतिनिधित्व गर्नेहरू सम्पूर्णलाई नमस्कार। आज नेपालमा प्रजातन्त्र उदय भएको पनि 70 वर्ष भइसकेछ। तथापि नेपालमा सबैतिर सबै ठाउँमा अझै पनि पहिलो, दोस्रो, तेस्रो आन्दोलन भइराख्दा पनि सम्पूर्ण नेपालीहरूले आफू अनुकूलको अझै पनि संविधान पाइरहेको छैन जस्तो मलाई अनुभूति भएको छ। र हामी जति पनि नेपालमा रहेका जनजाति, आदिवासी र सम्पूर्ण समुदायहरू जति पनि छौँ, सबैजना साझा देशका फुलबारी रहेका छौँ र त्यसैले त आज हामी सबैजना यस ठाउँमा रहेका छौँ।
र त्यसैले गर्दाखेरि जनजाति आदिवासी महासङ्घ र सम्पूर्ण नेपालीहरूको तर्फबाट 70औं प्रजातन्त्र दिवसको अवसरमा सबैलाई शुभकामना प्रदान गर्न चाहन्छौँ। र प्रत्येक वर्ष नगरले यो कार्यक्रम आयोजना गर्दै गरेको छ र हामी चाहन्छौँ जनजाति आदिवासी महासङ्घलाई प्रजातन्त्र दिवसको बेलामा मात्र होइन, हामी नयाँ वर्षमा, लोसारमा, नेपाल सम्बतमा लगायत विभिन्न समयमा हामीलाई नगर प्रमुखले, नगरपालिकाले हामीलाई सम्झोस् भन्ने हाम्रो पनि अपेक्षा रहेको छ। त्यसैले गर्दाखेरि यस आजको कार्यक्रम सँगसँगै यस बीपी वन बाटिकामा जुन आजको कार्यक्रम भइरहेको छ, यसले सम्पूर्ण नेपालीहरूको, सम्पूर्ण व्यक्तिहरूको एउटा खुसी साटासाट गर्ने एउटा प्लेटफर्म बनोस्, जसले गर्दा चाहिँ एकअर्कालाई हामी सबैले सद्भाव र सम्मान गर्न सक्ने अवस्था प्रदान होस्। त्यसैले गर्दाखेरि हामी सम्पूर्ण महानुभावहरू यस ठाउँमा उपस्थित रहेका छौँ। र यति भन्दै म आफ्नो छोटो शुभकामना मन्तव्य अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय आदिवासी, जय जनजाति।
कन्काई नगरको आदिवासी जनजाति महासङ्घको अध्यक्षज्यूले शुभकामना मन्तव्य राखिसक्नु भएको छ। हामीले अगाडि देखिरहेका छौँ विभिन्न स्टलहरू छन्, त्योमध्ये हाम्रो किराँत याक्थुङ चुम्लुङको तर्फबाट सौजन्य यहाँ चिया बिस्कुट र पानीको उहाँहरूले व्यवस्था गर्नुभएको छ। म सम्पूर्ण सहभागीज्यूहरूको तर्फबाट एकपल्ट तालीले सम्मान जनाइदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। समितिको तर्फबाट एउटा गीत रहेको छ, यो गीत प्रस्तुत गरिदिनु हुन म हाम्रो कार्यपालिका सदस्य सावित्रा बर्देवा र सुनिता खरेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
दिवसका अध्यक्षज्यू, यसै गरेर प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण 9वटा वडाका वडा अध्यक्षज्यूहरू, 9वटा वडाका वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र यो 70औं प्रजातन्त्र दिवसलाई सभ्य र भव्यका साथ सफल पार्न उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा कन्काई नगरपालिकाको तर्फबाट यहाँहरूलाई सम्मानसहित यहाँ हामीले एउटा स्वागत गीत लिएर उपस्थित भएका छौँ, स्वीकार्नुहोस्।
स्वागत यहाँहरू सबैलाई स्वागत, स्वागत गर्छौँ, स्वागत यहाँहरू सबैलाई स्वागत। दुई हात जोडी गर्दछौँ कन्काई नगरको स्वागत, दुई हात जोडी गर्दछौँ कन्काई नगरको स्वागत। स्वागत गर्छौँ, स्वागत अतिथिलाई स्वागत, स्वागत गर्छौँ, स्वागत प्रमुख अतिथिलाई स्वागत, विशेष अतिथि अतिथि सम्पूर्ण महानुभावलाई, विशेष अतिथि अतिथि सम्पूर्ण महानुभावलाई स्वागत गर्छौँ, स्वागत संस्थालाई स्वागत, स्वागत गर्छौँ, स्वागत सङ्घ संस्थालाई स्वागत। ज्येष्ठ नागरिक बालबालिका अशक्त सबैजनालाई, ज्येष्ठ नागरिक बालबालिका अशक्त सबैजना स्वागत। पाँच नम्बर स्वागत, स्वागत गर्छौँ, स्वागत पाँच नम्बरवासीलाई स्वागत। विभिन्न जाति धर्म संस्कृति झल्काउनेहरूलाई स्वागत, विभिन्न जाति धर्म संस्कृति झल्काउनेहरूलाई स्वागत। अनावरण कार्यक्रम लिएर विपन पार्टीका आएर, अनावरण कार्यक्रम लिएर बीपी वन बाटिका आएर स्वागत गर्छौँ, सम्मान गर्छौँ, स्वागत गीत गाएर। स्वागत गर्छौँ, सम्मान गर्छौँ, स्वागत गीत गाए।
छौँ स्वागत यहाँहरू सबैलाई स्वागत, दुई हात जोडी गर्दछौँ कन्काई नगरको स्वागत, दुई हात जोडी गर्दछौँ कन्काई नगरको स्वागत,
5 नम्बर
वडाको स्वागत, दुई हात जोडी गर्दछौँ 5 नम्बर वडाको स्वागत। धन्यवाद,
नमस्कार।
पालिकाका सदस्यज्यूहरूबाट आज यस 70औं राष्ट्रिय प्रजातन्त्र दिवस एवं स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको सालिक अनावरण कार्यक्रमको गीतबाट आफ्नो स्वागत गरिसक्नु भएको छ। त्यस पछाडि हामी एउटा अब नृत्य हेर्न गइरहेका छौँ। त्यस पछाडि हाम्रो सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यस पछाडि हाम्रो थोरै मन्तव्य रहेको छ अनि हाम्रो नृत्यका कार्यक्रम चलिरहनेछ। प्रस्तुत गरिदिन हुन म बेनुबाजा अङ्ग्रेजी विद्यालयका भाइ बहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सरहरूलाई तयारीमा राखेर भाइ बहिनीहरूलाई अगाडि ल्याइदिनका निम्ति अनुरोध गर्न चाहन्छु।
सम्मान गर्न गइरहेका छौँ। त्यसै गरी यो मूर्ति निर्माण गर्ने हाम्रो कलाकार सहितलाई हामी 6जनालाई, विभिन्न व्यक्तित्वहरूलाई 6जनालाई हामी सम्मान गर्न गइरहेका छौँ। आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय दिल्ली प्रसाद सिटौलाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हिम्मत नेम्बाङज्यूलाई अगाडि सम्मानपत्र लिनका निम्ति सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो सम्मानपत्रको बेहोरा, व्यक्तिगत विवरण म यहाँ प्रस्तुत गर्न गइरहेको छु। अगाडि आइसक्नु भएको छ, एकपल्ट तालीले सम्मान जनाइदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु, जसले गर्दा हामीले आज दिवंगत हुनुभएका नेपालको प्रजातान्त्रिक आन्दोलनका श्रद्धेय नेता स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको शालिग उहाँले निर्माण गरेर यहाँ हामीले आज अनावरण गरिसकेका छौँ। बहादुर लिम्बू नेम्बाङ, जन्म 2027 साल मङ्सिर 31 गते, बुवा मोहन कुमार नेम्बाङ, आमा रनमाया सम्बाम्फे नेम्बाङ, श्रीमती सुनिता कुमार नेम्बाङ, छोरी सपना, छोरा विश्वास। शिक्षा सैनिक कलेज जलाधार पन्जाबबाट बिए, कला शिक्षा AEC training and fort art college Bhopal Madhya Pradesh भारतबाट फाइनल आर्ट्समा डिप्लोमासम्मको अध्ययन, पेसा मूर्तिकला, प्रशस्त चित्रकला, कला प्रदर्शनी मुफसलमा 5औं एकल प्रदर्शनी, राष्ट्रिय ललित कला प्रदर्शनीमा सहभागी 2070, 71, 72, 74 र 76। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानबाट 2068 साल 68 झापा चन्द्रगढीमा वरिष्ठ कलाकारको रूपमा सम्मानित। अन्तर्राष्ट्रिय आधुनिक समसामयिक मूर्तिकला प्रदर्शनी 2074 काठमाडौँ, नेपाल कोरिया ललित कला मूर्तिकला प्रदर्शनी 2073 Kathmandu, Nepal Korea international arts exchange प्रदर्शनी 2075 बबरमहल 2075 काठमाडौँ, किराँत याक्थुम्बा चित्रकला प्रदर्शनी 2075 काठमाडौँ ललितपुर। कला कार्यशालामा सहभागी पूर्वाञ्चल ललित कला यात्रा कार्यशाला 2070 धनकुटा, भेडेटार र सुनसरी धरान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान धरान प्रतिष्ठानद्वारा प्रदर्शनी र कार्यशाला 2069 इलाम, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानद्वारा चित्रकला कार्यशाला 2068 झापा बिर्तामोड रूपान्तरण राष्ट्रिय मूर्तिकला कार्यशाला 2071 चितवन चित्रवन रानीपोखरी दुई स्थानमा सृजना युनिटी अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशाला सेम्पू विजय 2072। म यो वाचन गरेर दिनेछु। उहाँको बायोडाटाहरू वाचन गरिसकेको छु। हाम्रो सम्मानपत्रको बेहोरा यस प्रकार छ। हिम्मत नेम्बाङ, कन्काई नगरपालिका वार्ड नम्बर 3 झापा सम्मानपत्र। कन्काई नगरपालिका वार्ड नम्बर 3 निवासी तपाईँले बीपी वन बाटिकाको स्थापना तथा राष्ट्रिय चेतना राष्ट्रिय नेता स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाजीको शालिग निर्माण कार्यमा अथक मेहनत गरी आफ्नो मूर्ति निर्माण कला कौशल प्रदर्शन गरी यस बीपी वन बाटिकालाई मूर्त रूप प्रदान गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरी नगरलाई कला क्षेत्रको राष्ट्रिय स्तरमा पहिचान दिलाउन पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यस 70औं प्रजातन्त्र दिवस तथा बीपी विश्वेश्वर प्रसाद कोइरालाको शालिग अनावरण कार्यक्रमको अवसरमा कन्काई नगरपालिका तपाईँको उच्च सम्मानका साथ यो सम्मान पत्र प्रदान गर्दछ। कन्काई नगरपालिका तपाईँको उज्जवल भविष्य तथा उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछ। नगर प्रमुख राजेन्द्र कुमार पोखरेल, प्रमुख अतिथि दिल्ली प्रसाद सिटौला एवं समस्त कन्काई नगरपालिका परिवार।
जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ।
कन्काई झापा जिल्ला कन्काई नगरपालिका वार्ड नम्बर 5 निवासी तपाईँले यस कन्काई नगरपालिका वार्ड नम्बर 5 स्थित बीपी वन बाटिका स्थापना तथा निर्माण कार्यमा प्रारम्भदेखि अथक मेहनत र सहजीकरण गरी यस बाटिकालाई संस्थागत गर्नका लागि संस्थाको संस्थापक अध्यक्ष जस्तो महत्त्वपूर्ण पदमा रही हालको अवस्थासम्म ल्याउन यस नगरको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरी समाजमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यस 70औं प्रजातन्त्र दिवस तथा विश्वेश्वर प्रसाद कोइरालाको शालिग अनावरण कार्यक्रमको अवसरमा कन्काई नगरपालिका तपाईँको उच्च सम्मानका साथ यो सम्मान पत्र प्रदान गर्दछ। कन्काई नगरपालिका तपाईँको उज्जवल भविष्य तथा उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछ। नगर प्रमुख राजेन्द्र कुमार पोखरेल, प्रमुख अतिथि दिल्ली प्रसाद सिटौला एवं समस्त कन्काई नगरपालिका परिवार। सबैले तालीले सम्मान जनाइदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। खगेन्द्र प्रसाद चापागाईज्यू, कन्काई नगरपालिका वार्ड नम्बर 4 झापा सम्मान पत्र। झापा जिल्ला कन्काई नगरपालिका वार्ड नम्बर 4 निवासी यस नगरका अग्रज तथा सामाजिक व्यक्तित्व तथा नेपालको जनवादी तथा लोकतान्त्रिक आन्दोलनका योद्धा भई राष्ट्र निर्माण कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गरी समाजमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यस 70औं प्रजातन्त्र दिवस तथा विश्वेश्वर प्रसाद कोइरालाको शालिग अनावरण कार्यक्रमको अवसरमा कन्काई नगरपालिका तपाईँको उच्च सम्मानका साथ यो सम्मान पत्र प्रदान गर्दछ। नगरपालिका परिवार। विश्वेश्वर प्रसाद कोइरालाको शालिग अनावरण कार्यक्रमको अवसरमा कन्काई नगरपालिका तपाईँको उच्च सम्मानका साथ यो सम्मान पत्र प्रदान गर्दछ। कन्काई नगरपालिका तपाईँको उज्जवल भविष्य तथा उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछ। नगर प्रमुख राजेन्द्र कुमार पोखरेल, प्रमुख अतिथि दिल्ली प्रसाद सिटौला एवं समस्त कन्काई नगरपालिका परिवार। प्राकृतिक स्रोत तथा द्वन्द्व रूपान्तरण केन्द्रको तर्फबाट उहाँहरूले चाहिँ यहाँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेर यो वनवाटिकालाई यहाँसम्म ल्याइ पुर्याउने कार्यमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोले आज 70औं राष्ट्रिय प्रजातन्त्र दिवस एवं स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको शालिग अनावरण कार्यक्रममा उहाँहरूलाई हामी सम्मान गरिरहेका छौँ। बेहोरा यस प्रकार रहेको छ। श्री सङ्गीता थापाज्यू, मेची नगरपालिका वार्ड नम्बर 9 झापा। सम्मान पत्र। झापा जिल्ला मेची नगरपालिका वार्ड नम्बर 9 निवासी तपाईँले कन्काई नगरपालिका वार्ड नम्बर 5 स्थित बीपी वन जमिन स्थायित्व गर्ने कार्यमा प्रारम्भदेखि अथक मेहनत र सहजीकरण गरी यस बाटिकालाई संस्थागत गर्नका लागि प्राकृतिक स्रोत तथा द्वन्द्व रूपान्तरण केन्द्रको सहजकर्ताको रूपमा रही महत्त्वपूर्ण भूमिका निर्वाह गरी यस बाटिकालाई हालको अवस्थासम्म ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोले सो कार्यको उच्च मूल्याङ्कन गर्दै यस 70औं प्रजातन्त्र दिवस तथा विश्वेश्वर प्रसाद कोइरालाको शालिग अनावरण कार्यक्रमको अवसरमा कन्काई नगरपालिका तपाईँको उच्च सम्मानका साथ यो सम्मान पत्र प्रदान गर्दछ। कन्काई नगरपालिका तपाईँको उज्जवल भविष्य तथा उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछ। नगर प्रमुख राजेन्द्र कुमार पोखरेल, प्रमुख अतिथि दिल्ली प्रसाद सिटौला एवं समस्त कन्काई नगरपालिका परिवार। मलाई यो सम्मान पत्र लिइदिनका निम्ति अनुरोध गर्न चाहन्छु। सदस्यज्यूहरू, वडा सदस्यज्यूहरूको तर्फबाट छोटो शुभकामना मन्तव्य राखिदिनका निम्ति वडा नम्बर 4 का वडा अध्यक्ष गोविन्द प्रसाद पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सर, यो 70औं प्रजातन्त्र दिवस समारोह तथा विश्वेश्वर प्रसाद कोइरालाको शालिग अनावरण कार्यक्रमका अध्यक्ष महोदय तथा कन्काई नगरपालिकाका प्रमुखज्यू, त्यसै गरेर यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित रहनुभएका हाम्रा श्रद्धेय व्यक्तित्व पूर्व माननीय राष्ट्रिय सभाका माननीय सदस्य आदरणीय श्रद्धेय व्यक्तित्व दिल्ली प्रसाद सिटौलाज्यू, त्यस्तै गरेर यहाँ उपस्थित रहनुभएका मञ्चमा आसीन हाम्रा सैयदा वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वडाका सदस्यज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सुरक्षा निकायबाट पाल्नुभएका सुरक्षा प्रमुखज्यू, पत्रकारज्यूहरू, साथै हाम्रो यस नगरपालिकाका उपप्रमुखज्यू, यहाँ उपस्थित आज यस समारोहमा सम्मानित विभिन्न विधामा सम्मानित हुनुभएका सम्मानित श्रद्धेय व्यक्तित्व ज्यूहरू, विभिन्न विद्यालयबाट यस कार्यक्रममा सहभागी हुनुभएका प्राध्यापक प्रधानाध्यापकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, कन्काई नगरपालिका क्षेत्रभित्रका सामुदायिक वनका अध्यक्षज्यूहरू, यस कार्यक्रममा उपस्थित रहनुभएका विभिन्न आफ्ना जात जाति संस्कृति झल्किने सांस्कृतिक कार्यक्रममा उपस्थित रहनुभएका विशेष गरेर किराँत याक्थुङ चुम्लुङ कन्काई थारू कल्याणकारी सभा, राजवंशी समाज विकास समिति, नेवा देह दबु, नेपाल तामाङ हेदुङ सङ्घ, नेपाली माझी उत्थान सङ्घ, भुजेल समाज सेवा समिति, नेपाल मगर सङ्घ तथा किराँत राई यायोखा का सम्पूर्ण सदस्यज्यूहरू, यस समारोहमा उपस्थित रहनुभएका मैले सम्बोधन गर्न काहीँ छुटाए भने पनि यस समारोहमा उपस्थित रहनुभएका समाजका प्रबुद्ध श्रद्धेय व्यक्तित्वहरू, यो 70औं प्रजातन्त्र दिवस कन्काई नगरपालिकाको आयोजनामा मनाइरहँदा प्रजातन्त्रका हिमायतीहरू प्रजातन्त्र प्राप्ति गर्नका लागि आफ्नो जीव ज्यान उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति सर्वप्रथम म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र त्यस्तै गरेर आज हाम्रा पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको शालिग अनावरण यहाँ भइरहेको छ। यो शालिग अनावरण पनि आज प्रजातन्त्र दिवसकै दिन पार्नुपर्ने पनि यसको पक्कै पनि यसको महत्त्व रहेको छ। र यो महत्त्व भनेको उहाँ जो हामी माझ आज हुनुहुन्न स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला, तर उहाँको विचार आज पनि यो नेपालमा हामी नेपालीहरू सम्पूर्ण जनजनको मुटुको धड्कन बनिरहेको महत्त्वपूर्ण कार्यक्रममा यहाँ आफ्नो कार्यव्यस्तताका बावजुद हामीलाई कन्काई नगरपालिकाको निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथि आदरणीय व्यक्तित्व श्रद्धेय व्यक्तित्व पूर्व माननीयज्यू दिल्ली प्रसाद सिटौलाज्यूप्रति म वडा अध्यक्ष र कार्यपालिकाको तर्फबाट ज्यूहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले यिनै कुराहरूका साथ यहाँ उपस्थित रहनुभएका सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि ज्यूहरू र यहाँ यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूको यो आजको यस 70औं प्रजातन्त्र दिवसको समारोहले एउटा भाइचाराको सम्बन्ध स्थापित गर्न सकोस्। कन्काई नगरपालिकामा हामी धेरै राजनीतिक विचार राख्ने व्यक्तित्वहरू छौँ, दलहरू छन्, धेरै विभिन्न दलहरू छन्, तर जे कुरा सत्य हो, जे कुरा यथार्थ हो, त्यो यथार्थ कुरा कहिल्यै पनि लुकाउनु हुँदैन, छिपाउनु हुँदैन भन्ने कुराको पनि यस कार्यक्रमले सन्देश दिन सकोस् भन्ने शुभकामनाका साथ मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
व्यवस्था गरिएको छ। पानी हाम्रो सामुदायिक कन्काई इकाइ महिला समूहको तर्फ कन्काई 5 को तर्फबाट पानीको व्यवस्था गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। सबैले एकपल्ट तालीले सम्मान जनाइदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। यस पछाडि हाम्रो एउटा नृत्य रहेको छ। म देवकोटा आधारभूत विद्यालयको तर्फबाट नृत्य प्रस्तुत गरिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु।
मलाई आँखैको परेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ। मलाई आँखैको परेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ। म त लाउँदिन मलमलको सारी, मलाई गुन्यो चोलो मन पर्छ। म त गर्दिन अर्काको देखासेखी, मलाई नेपाली माया मन पर्छ। म त लाउँदिन मलमलको सारी, मलाई गुन्यो चोलो मन पर्छ। म त गर्दिन अर्काको देखासेखी, मलाई नेपाली माया मन पर्छ। मलाई कानैमा उन र ढुङ्ग्री लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ। मलाई आफ्नै संस्कृति प्यारो, आफ्नै भाषा भेष, प्राणभन्दा प्यारो लाग्छ मलाई मेरै देश। मलाई आफ्नै संस्कृति प्यारो, आफ्नै भाषा भेष, प्राणभन्दा प्यारो लाग्छ मलाई मेरै देश। मलाई आँखैको परेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ। मलाई आँखैको परेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ।
मन्तव्य हाम्रो प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरणको तर्फबाट सहजकर्ता म सङ्गीता थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
गणतन्त्र दिवसको अवसरमा स्वर्ग विश्वेश्वर प्रसाद कोइरालाको सालिक अवरोहण कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, कन्काई नगरपालिकाका प्रमुखज्यू, त्यसै गरी प्रमुख अतिथिको रूपमा रहनुहुने पूर्व राष्ट्रिय सभा सदस्य आदरणीय दिल्ली प्रसाद सिटौलाज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, वार्ड अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्यसैगरी राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, उपप्रमुखज्यू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपालको तर्फबाट यहाँहरू सबैमा जय मेलमिलाप भन्न चाहन्छु। प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपालले खास गरिकन प्राकृतिक स्रोतमा रहेका विवादहरूलाई सहजीकरण गर्ने काम गर्ने गर्छ। नेपालको 19वटा जिल्लामा यसले काम गर्दै गरेको छ र यसै सिलसिलामा हामी कन्काई नगरपालिका यहाँ बीपी वन बाटिकासम्म आइपुगेका छौँ। म यो बेला सम्झन खोजिरहेको छु, चाहिरहेको छु आदरणीय जनक शिवाकोटी दाई, जसले हामीलाई यहाँ विवाद छ, 40 वर्षदेखिको एउटा जमिन बीपी वन बाटिकाको जमिनमा समस्या छ, तपाईँहरूले आएर सहजीकरण गरिदिनु होला भन्नुभएपछि हामीले कन्काई नगरपालिका न्यायिक समितिसँग सहकार्य गरेर आदरणीय प्रमुख नगरपालिकाका प्रमुखज्यूसँग सहकार्य गरेर हामीले यहाँ कामको थालनी गऱ्यौँ। यहाँ यो सम्मानको हकदार खास गरिकन यहाँ जसले माकुरा समूहको भूमिका निर्वाह गरेर यहाँनिर यो ठाउँसम्म ल्याउनु भयो, अहिले हामीले यहाँ देखिरहेका छौँ। यो यत्रो ठुलो एरिया यहाँ देखिन्छ, तर आजभन्दा 2 वर्ष अगाडि तपाईँले यहाँ हेर्नुभएको भए यो यस्तो ठाउँ थिएन। हुन त कन्काई नगरपालिका वार्ड नम्बर 5 का साथीहरूले सबैले देख्नु भएको छ, तर धेरै टाढाबाट आउनुहुने व्यक्तित्वहरूले यो अवस्था अहिले जे देखिरहेका छौँ हामीले त्यस्तो अवस्था थिएन। यहाँको जमिनहरू थुप्रै अलिक खुम्चिएको अवस्थामा थियो, तर यहाँका आदरणीय यहाँ वरिपरि बसोबास गर्नुहुने यहीँनिर जमिन जसले उपभोग गरिरहनु भएको छ उहाँहरू एकदमै चाहिँ म उहाँहरूलाई सम्झन्छु। उहाँहरूको मन ठुलो भएकै कारणले गर्दा उहाँहरूले त्यो जमिनलाई स्वतःस्फूर्त छोडेर अहिले यो एउटा पर्यटनको क्षेत्रमा अघि बढाउने सन्दर्भमा उहाँहरूले यो खालको योगदान गर्नुभएको छ। उहाँहरूलाई यो मञ्चबाट म सम्मान गर्दछु। म जसले माकुरा समूहको भूमिका निर्वाह गरेर यस क्षेत्रको चाहिँ सबै गाउँघरमा डुलेर सबैको मन जितेर उहाँहरूले यो खालको चाहिँ एउटा विवादलाई मुक्त गराउनु भएको छ। एकमुष्ट म माकुरा समूहका साथीहरूलाई यहाँबाट म एकदम सम्मान व्यक्त गर्दछु। खास गरिकन विवाद जहाँ छ त्यहाँ विकासका निर्माणहरू रोकिन्छन् अरे, जहाँ विवाद छैन त्यहाँ विकासका चाहिँ निर्माणका कार्यहरू अगाडि बढ्छन् भन्ने मैले सुनेको थियो। यथार्थ रूपमा आज यो कन्काई नगरपालिका वार्ड नम्बर 5 मा देख्न सकिन्छ। यहाँका राजनीतिक दल जो 5 नम्बरमा राजनीतिक दलको भूमिका निर्वाह गर्ने प्रमुख व्यक्तित्वहरू हुनुहुन्छ, जसले यहाँका हरेक घर दैलोमा गएर सहजीकरण गर्नुभयो। त मलाई यो भन्नु भएन, उहाँहरू एकमुष्ट रूपमा उहाँ यो बीपी वन बाटिकालाई अगाडि बढाउने सन्दर्भमा लाग्नुभयो। म उहाँहरूलाई पनि सम्मान व्यक्त गर्दछु। विशेष गरी बीपी भन्ने बित्तिकै आजभन्दा 40 वर्ष अगाडि बीपीको नाम सुन्दाखेरि यहाँ वृक्षारोपण गर्दाखेरि रुखका यहाँका बिरुवाहरू उखालिएको घटनाहरू भन्नुहुन्थ्यो उहाँहरूले। बीपी नाम किन राखिन्छ, बीपीको भनेपछि एउटा पार्टीको हो भन्ने मात्रै बुझाइ थियो। त्यो बुझाइले गर्दा यहाँ संरक्षण हुन सकेको थिएन। तर पछि आज हामी यहाँ हेर्न सक्छौँ, आज बीपीको शालिग यहाँहरू सबैजना भएर यहाँ चाहिँ एउटा शालिग स्थापना गर्नुभयो। हरेक वर्ष यसलाई अगाडि बढाउने सन्दर्भमा एकमत ढङ्गबाट यहाँ यो पार्टी त्यो पार्टी नभने एउटा महान व्यक्तित्वको चाहिँ शिलान्यास यहाँ स्थापना गर्न पुग्नुभयो। त्यसमा चाहिँ यहाँका सबै राजनीतिक दल र माकुरा समूहको अहम भूमिका छ भन्ने मलाई लाग्दछ। जहाँ कहीँ यस्तो खालको भूमिका हुँदैन, तर कन्काई नगरपालिकाले त्यो खालको भूमिका निर्वाह गरेको छ भन्ने मलाई लागेको छ। र मलाई अहिले यो स्टेजसम्म आउँदा मैले आजभन्दा एक वर्षै भएछ यहाँ म प्रवेश नगरेको। हामीले 75 सालको चैत महिनामा सहमति गरेका थियौँ। त्यो विवाद रूपान्तरण गर्दै गर्दा, सहजीकरण गर्दै गर्दाखेरि सहमतिका 5वटा बुँदाहरू थिए। त्यसमध्येको एउटा बुँदा भनेको बीपीको शालिग बनाउने भन्ने थियो। दोस्रो बुँदा भनेको सहमतिको यहाँनिर वार्ड कार्यालय निर्माण गर्ने भन्ने थियो। तेस्रो बुँदा यहाँ चाहिँ हामीले यहाँ स्वास्थ्य चौकी निर्माण गर्ने भन्ने तेस्रो बुँदा थियो। चौथो बुँदामा हामी यसलाई पर्यटनको क्षेत्रमा विकास गर्छौँ भन्ने बुँदा चारौँ नम्बरमा थियो। पाँचौँ नम्बरमा यो बीपी वन बाटिका भनेर जुन एउटा समिति निर्माण गर्नुभएको थियो, सम्मानित आदरणीय व्यक्तित्व हुनुहुन्छ, योभन्दा अगाडि जनक दाईले नेतृत्व गरिरहनु भएको नाम दिने, त्यसलाई चाहिँ एउटा संस्थागत गरेर अगाडि बढाएर सबैको यो बीपी वन बाटिका हो भन्ने एउटा विकास गरेर लिएर जाने भन्ने सहमति भएको थियो। त्यही अनुसार आज क्रमशः कार्यान्वयनको तहमा पुगेको छ र यो सबै यहाँका चाहिँ अग्रज व्यक्तित्वहरूको भूमिकाकै कारणले यो सफल भएको हो भन्ने कुरा म यहाँहरू समक्ष राख्दछु। फेरि पनि म माकुरा समूह आदरणीय अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको जुन अथक प्रयासले यो सफलता हासिल भएको छ, उहाँहरूलाई एकदमै एकमुष्ट फेरि पनि धन्यवाद दिँदै मलाई यहाँनिर सम्मान गर्नुभयो संस्थाको तर्फबाट, हाम्रो साथीलाई सम्मान गर्नुभयो, आदरणीय सम्मानित अन्य व्यक्तित्वहरू हुनुहुन्छ र मलाई सँगसँगै यहाँनिर केही संस्थाको तर्फबाट बोल्ने अवसर प्रदान गर्नुभएकोमा यो आयोजक टिमलाई फेरि पनि धन्यवाद। जय मेलमिलाप।
महत्त्वपूर्ण भनाइहरू राखिसक्नु भएको छ। अब एउटा नृत्यपछि हाम्रो प्रमुख अतिथिज्यूको मन्तव्य रहेको छ। म सर्वप्रथम भिरकुटी विद्यालयको तर्फबाट आफ्नो नृत्य प्रस्तुत गरिदिनका निम्ति म भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।
तिमीलाई पाउन देउरालीमा चढाइसके ध्वजा, तिमीलाई पाउन देउरालीमा चढाइसके ध्वजा, नभेट्दामा न्यासो लाग्छ भेटेपछि मजा, नभेट्दामा न्यासो लाग्छ भेटेपछि मजा। उकाली ओह्राली आइरौँला, उकाली ओह्राली आइरौँला, बाँचुन्जेल बाँचुन्जेल यो माया लगाइरौँला। उकाली ओह्राली आइरौँला, उकाली ओह्राली आइरौँला, बाँचुन्जेल बाँचुन्जेल यो माया लगाइरौँला, बाँचुन्जेल यो माया लगाइरौँला, बाँचुन्जेल यो माया लगाइरौँला।
चौतारीको छेउमा सदा पिपलुको छाया, चौतारीको छेउमा सदा पिपलुको छाया, देउता भाकी हुन्न हजुर आफै हुन्छ माया, देउता भाकी हुन्न हजुर आफै हुन्छ माया। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई हो माया लाउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई हो माया लाउँदिन, दुई दिनलाई हो माया लाउँदिन, दुई दिनलाई हो माया लाउँदिन।
कसकी चेली कसकी छोरी कसकी हौ नातिनी, कसकी चेली कसकी छोरी कसकी हौ नातिनी, पैसा छँदै भगाइ लान्छु भन्दा नि मातिनी, पैसा छँदै भगाइ लान्छु भन्दा नि मातिनी। उकाली ओह्राली आइरौँला, उकाली ओह्राली आइरौँला, बाँचुन्जेल बाँचुन्जेल यो माया लगाइरौँला। उकाली ओह्राली आइरौँला, उकाली ओह्राली आइरौँला, बाँचुन्जेल बाँचुन्जेल यो माया लगाइरौँला, बाँचुन्जेल यो माया लगाइरौँला, बाँचुन्जेल यो माया लगाइरौँला।
धन्यवाद। भ्रिकुटी दिनका निम्ति म सम्पूर्ण भाइ बहिनीहरूलाई एकदमै राम्रो नृत्य गर्नुभएको छ। प्रमुख अतिथि श्रद्धेय राष्ट्रिय सभाका पूर्व माननीय सांसद दिल्ली प्रसाद सिटौलाज्यूलाई आफ्नो भनाइ राखिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र दिवस 70औं कार्यक्रम। म आज आश्चर्य परिरहेको छु र म आफै छक्क परिरहेको छु, के बोल्नु के नबोल्नु। यो सरकार समर्थक नगरपालिका छ, सरकारको विरोधी पक्षको दिल्ली सिटौला छ, के बोल्नु मैले? राजेन्द्रजीले मलाई फोन गर्नुभयो, दाइ यसरी आइदिनु पर्यो, यस्तो यस्तो कार्यक्रम छ भन्दा मैले अलिक सन्चो थिएन, अहिले पनि छैन, सिटामोल खाएर बसिरहेको छु, ज्वरो आइराखेको छ, मलाई गाह्रो छ, मलाई यस्तो छ भन्दा उहाँहरूको जुन भनाइ थियो त्यसलाई मैले टार्न सकिनँ। यस I do come, म आउँछु भने मैले, उहाँले लिन पठाउनु भयो, आइपुगेँ। नेपालमा यस्तो पनि दिन आउँछ भन्ने कल्पना सायद बीपी बाहेक अर्काले गरेका थिएन। म आश्चर्यचकित मात्रै छैन, आजदेखि उता बीपी कोइरालाको मेलमिलापको दिन सायद नगरपालिकाले सुरु गरौँ भन्ने मलाई लाग्छ, यदि म गलत टिप्पणी मैले गरिनँ भने। एकपटक त्यो सन्दर्भकै कुरा गर्ने होला, आज गजबको दिन छ। यता राजनेता बीपी कोइरालाको अनावरण, दुईटालाई एक ठाउँ उभ्याउँदा एउटै चित्र, एउटै मानसिकता, एउटै रूप, एउटै स्वरूप, एउटै सन्दर्भ नेपालको इतिहासको गाथा गाउँछ। म आफ्नो नेतालाई उच्च चोटिको एउटा देवत्वकरण गर्दिनँ। नेपालको भूमिको सन्दर्भमा अगर ऊ नजन्मिएको भए मलाई लाग्छ है सायद नेपालको यो परिस्थिति आउँथ्यो आउँदैन थियो म भन्न सक्दिनँ। उनलाई मैले 3-4 पटक भेटेको छु, निकै लामो सङ्गत छ, 5-7 पटक भेटेका कुराहरू पनि म यहाँ राख्दछु, अलिकति टाइम लिन्छु। आदरणीय सभापतिले धैर्य लिइदिन म अनुरोध गर्दछु। अब सभामा सभापतिको अनुमति नलिई लामो गयो भने दिगदार र बोर हुन्छ भनेर पहिल्यै अनुमति मागेँ मैले। साथीहरू, एकपल्ट पुष्पलालजीले बनारसमा भन्नुभएको छ बीपीलाई, हामी सधैँ संयुक्त जनआन्दोलन गरौँ न यो पञ्चायतका विरुद्धमा। बीपीले भन्नुभएको छ राजनीतिक स्वतन्त्रताको कागजमा तिमी सही गर, म सम्पूर्ण तिमीहरूका अरू कार्यक्रममा म सही गर्छु। त्यतिखेर कम्युनिस्ट पार्टीले राजनीतिक स्वतन्त्रताको फोका गरेको थिएन। पुष्पकमलले के अरे हाम्रो के अरे पुष्पलालजीले सक्नु भएन, त्यो एक्लो अलिकति उहाँ अन्य पार्टीबाट नै उहाँलाई खेदिएको थियो, उहाँले सक्नु भएन। पछि त्यो संयुक्त कार्यक्रम हुन सकेन। बीपी र आफ्नो हामी अलग अलग ढङ्गले हामीले राजनीति गर्दै आयौँ, पञ्चायतको विरुद्धमा लड्दै आयौँ। अब बीपीकै सन्दर्भमा बीपी कस्तो मान्छे भनेर मैले व्याख्या गरिरहनु पर्दैन। तपाईँहरू धेरैले सुन्नुभएको छ, चिन्नुभएको छ, जान्नुभएको छ, बुझ्नुभएको छ। रामको इतिहास बुझ्छौँ, रावणको इतिहास बुझ्छौँ, हामीले देशको महामान्य नेताको कुरा किन हामी बुझ्दैनौँ, बुझिरहेको छौँ। तर म के सन्दर्भको कुरा गर्छु। अहिले हामी चुनाव लड्छौँ नि, र यो साथीहरूले चुनाव लड्नुभयो, जित्नुभयो, जनप्रतिनिधिहरू आउनुभयो, आफ्नो ढङ्गले सकेसम्म राम्रै काम गरिरहनु भएको होला। के छ कसो छ त मलाई थाहा छैन। बाहिर फेर त काहीँ यो कन्काई नगरपालिकाको निकै राम्रो नाम सुनिन्छ, आफैले पैसा दिएर भन्न लागेको कि साँच्चै हो त्यो चाहिँ मलाई थाहा छैन है। होइन, एकदम यो झापा जिल्लाभरिमा नगरपालिकामा अलिकति उम्दा नाम आइराखेको छ, केही न केही होला नै भन्नु पऱ्यो। धन्यवाद छ तपाईँलाई। एकपल्ट तेह्रथुममा 13 सालको अन्तिमतिर चुनाव 15 सालतिर हुँदै थियो, बीपी कोइराला देश घुम्न थाल्नुभयो, पाँचथर पुग्नुभयो। बीपी कोइरालाबारे तपाईँहरू आफै विश्लेषण गर्नुहोस्। म पारिपट्टि आठैमा नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ताको यसरी घुम्थेँ। तेह्रथुमको जिल्लाबाट मलाई 4-5 जना साथीसहित त्यहाँ बीपीलाई स्वागत गर्न पठाइयो। जोरसाले पृथ्वी फिदिम बजारमा पुग्नुभयो। फिदिम बजार कतिवटा त मलाई थाहा छ छैन, थाहा हुने बताइदिनु होला। फिदिम बजारमा बेलुका पुग्नुभयो। त्यस दिन भाषण सासन हुने अवस्था रहेन, बेलुका पक्का भयो, भोलिपल्ट भाषण हुने भयो। बेलुकापल्ट एउटा पार्टीमा माथि हामीहरू बास बस्यौँ, त्यहाँ बीपी कोइराला हुनुहुन्थ्यो। थुप्रै जिल्ला मलाई गएको थिएँ। सरस्वती राई को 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 थिए मैले बिर्सेँ पछि, सरस्वती राई पछि छोडेर हिँड्नुभयो, कता जानुभयो। र त्यहाँ मलाई पान्थरका नेताहरूले मलाई एउटा कुरो भने, बीपी जहिले पनि जातभातको कुरा गरिदिनुहुन्छ र भोट बिग्रिन्छ, यहाँको थरी जिम्मेवारको कुरा भत्काउने कुरा गर्नुहुन्छ, भोट बिग्रिन्छ। अब बीपीले सत्यानाश गर्छ, नआऊ भन्दा नआउनु, नेतालाई कसरी नआऊ भन्नु।
के गर्नु पर्यो त भन्दा बीपीलाई तपाईँले सम्झाउनु पर्यो, हामी बोल्न सक्छौँ, तपाईँ मात्रै निर्धक्क बोल्ने बहादुर हो भनेर मलाई उकासेछन् नि, मैले केटै चाहिँ थाहा पाउँदिनँ थिएँ, मलाई उकासेछन्। हो न हो, म बोलक्कड मान्छे भरे बीपीलाई भन्छु भन्ने लाग्यो मलाई। भेला भएका ठाउँमा सबैले सान्दाई भन्दा रहेछन्, मैले पनि थाहा सान्दाई भनेर हात उठाएँ। बेलुका राति खाना खाएर बसेपछि के भन भन्नुभयो, मैले यिनै कुरा भनेँ, जातपातको कुरा गर्नु भएन, यहाँ छरी के अरे जिम्मेवारको कुरा गर्नु भएन, सामन्तहरू भनेर बढ्ता त्यस कारण उनीहरूकै हातमा भोट छ, पछि भोट हारिन्छ भने। मैले पल्ला छेउमा बसेको थिएँ, बोलाउनु भयो, बोलाएर डडेलामा धाप मार्नुभयो। मलाई लाग्यो ला यिनीहरूले बोल्न नसकेको कुरा आज मैले बोलेँ, आज मैले स्याबासी पाएँ भनेर म मखेल फुलेल भएँ। म भोलिपल्ट सभा आयो, अब बीपीको बारेमा चित्रण गर्नु तपाईँहरू जम्मैले। अहिले हामी चुनाव लड्दा के भन्छौँ, कसरी भोट माग्छौँ, बीपीले के भन्नु? भोलिपल्ट घोषणा, संजोगवश अहिले बुढो भएँ, बोल्न त्यति जान्ने, त्यही भएर राम्रै वक्ता थिएँ क्यारे, मलाई उद्घोषमा राखियो। मैले उद्घोष गर्दै लागेँ, बीपीको पालो आयो। बीपी कहिले पनि 20-25 मिनटभन्दा बढ्ता बोल्नुहुन्न थियो, हाम्रो जस्तै ए तान गारेर बोल्नुहुन्न थियो। र उहाँले के भन्नुभयो सुरुमा थाहा छ, नेपाली काङ्ग्रेसको जन्म किन भयो तपाईँहरूले थाहा पाउनुहोस् अनि मात्रै भोट दिनुहोस्। नेपाली काङ्ग्रेस नेपाली जनतामा मानव जातिमा भएको छुवाछुत अन्त्य गर्नका लागि चाहिँ जन्म भयो भनिदिनु भयो। सामन्ती प्रथाको थरी जिम्मेवार सबै म प्रधानमन्त्री भएँ भने भोलिपल्ट म जम्मै हटाइन्छु, त्यसका निम्ति आएँ भन्ने भयो। निरपेक्ष रहेका जनताहरू, पछाडि परेका जनताहरू, आदिवासी जो जनता जति जहाँ जे जे छन् तिनीहरूलाई उकाल्नको निम्ति राज्यको दायित्व लिन मलाई भोट माग्दछु। अब त अगर तपाईँहरूलाई छुवाछुत कायम राख्नु छ, जातपात कायम राख्नु छ, पुरातन पन्थमा अड्नु छ भने काङ्ग्रेसलाई भोट नदिनु होला। ठ्याप्पै भन्दै मेरो हालत के भयो औलो भन्नु तपाईँहरू। अब मेरो अघिल्लो दिनको स्याबासी हालत के भयो? नभाग्नु नजानु, म उद्घोष, मलाई आपत पऱ्यो, नरुनु नहाँस्नुभयो, बोलिसकेर बस्नुभयो। सबैभन्दा लामो त्यही दिन 39 मिनट बीपी बोल्नुभएको छ, कहिल्यै पनि 30 मिनटभन्दा बोल्नुहुन्न थियो। बेलुका फेरि एक ठाउँ भेला भयौँ। भेला भएपछि त्यसै इलाम फेर्ने कुरा थिएन। बेलुका भेला भएपछि मलाई लाजले म पछाडिपट्टि बस्ने त्यो कुनामा, खै सिटौलाजी भन्नुभयो, हरेक मान्छेलाई सम्मानपूर्वक बोलाउनुहुन्थ्यो। मैले हात उठाएँ, आउनुहोस् यता भन्नुभयो, गएँ। के भन्नुभयो थाहा छ? यो तपाईँको मनको कुरै होइन, यिनै यहाँका सामन्त जालीले सिकाए तपाईँले बोल्नुभयो भनिदिनु मलाई। हेर्नुहोस्, एकदम त्यही भन्नुभयो, गलत कुरा आएर अनुमान के तपाईँ एउटा साहसी मान्छे हो, जीवनभर तपाईँ काङ्ग्रेसमा अड्नुहुन्छ, तपाईँ निर्धक्कसँग बोल्न सक्नुहुँदो रहेछ, यो मैले प्रशंसा गरेँ। तपाईँ अन्यायका विरुद्ध लड्नुहोस्, तर प्रजातन्त्र के हो, समाजवाद के हो अध्ययन गर्नुहोस्, किताब पढ्नुहोस्। एउटा किसानको एउटा जमिनमा कस्तो मोह माया र मोह हुन्छ भन्ने कुरो पढले बुकले बकले लेखेको the good किताब पढ्नुहोस्, त्यो छ तपाईँको लाइब्रेरी हुनुपर्छ भने मैले त्यो पढ्नु। गरेका मान्छे, तपाईँले काम लागेका मान्छेले तपाईँपट्टि फिरेर किन यस्तो दल छ भनेर औँलो उठाउनु बनाउनुपर्छ हामीले, त्यसका निम्ति लडाइँ लड्ने हो हामीहरूले। यसरी सिकाउनु भएको थियो भनेपछि अब अहिले हामी भोट कसरी माग्छौँ? सक्छ आँट छ राजेन्द्रजी, छ आँट। अहिलेको चुनाव कस्तो छ भने तपाईँले आँट गर्नुभयो होला, म चाहिँ सक्दिनँ भन्नुपर्छ, केटालाई बिहा गरेको छैन तँलाई बिहे गरिदिन्छु भनेर भोट माग्ने तरिका। एउटै घरमा लोग्ने स्वास्नी झगडा छ भनेदेखि चुनाव त सक्न देऊ न भनेर लोग्नेलाई फकाउनुपर्छ, लगेर स्वास्नीलाई फकाउनुपर्छ। गलत कुरा गरेर भोट हामी लिन्छौँ। मुलुक कसरी राम्रो जान्छ? अब आधारै हामीले राम्रो चुन्यौँ न, आधारै हामीले राम्रो देख्यौँ न। यसको मतलब कसैलाई मैले अहिले गाली गरिरहेको छैन, म समेत त्यसमा मुछिन्छु। यस प्रकारको चरित्रको निर्माण भएर हामी पछाडि परेका छौँ। अब बीपी कोइराला विपक्षलाई हेर्ने दृष्टिकोण कति कस्तो राम्रो गर्दा उहाँको संस्मरण राख्नुपर्छ। के भने यो के अरे नक्सलाइट काण्ड, हत्याकाण्ड जसलाई भनिन्छ नेपालको सन्दर्भमा, राजनीतिको एउटा काण्ड थियो नक्सलाइट काण्ड। सपुत हुन् भनिदिनु भयो, ती देशका सपुत हुन्। किन उनीहरू त्यो गलत काम लाउने चाहिँ उनीहरूको नेता के अरे मोहनचन्द्र अधिकारी होइन, मोहनचन्द्र अधिकारी हुँ। त उहाँहरूको नातागोता दाजुको फुपू चेलो मामा चेलो के के छ त भन्नुपर्छ। 6-7 महिना अगाडि मेरोमा आइरहेको थियो, म अब नेपालभित्र टेरोरिस्ट एक्टिभिटिज गर्छु भनेर नगर, त्यसो अहिले बेला भएको छैन, त पक्राउ खान्छ, तेरा साथीको पनि ज्यान मात्रै जान्छ भनेर मैले भनेको टेरेर गइरहेछ। अहिले पश्चिममा कहाँनिर घुम्दै भएको हिजो मलाई खबर आएछ, आइज भनेको अटेरी छ, पक्राउ परिहाल्छ भनेको भोलिपल्टै पक्राउ परेछ, अनि माथि बस्यो। भन्नु मतलब किन अरे ती सपुत भन्दाखेरि उनीहरूको दृष्टिकोण साम्यवादी ल्याउनेमा नेताले दिएको बाटोमा उनीहरूले मारेनन् मात्रै, मर्न पनि तयार भए नि। नेताले जान्नुपर्छ ठिक दिशा दिन नदिन चाहिँ। अहिले मैले तिमीहरूलाई बाटोमा हिँड्दै गरेको एउटा गाडीलाई ढुङ्गा हान भन्न हान्छौ नि, तर हान्नु हुन्छ हुँदैन जान्नु पऱ्यो नि त। त्यो अर्थमा त्यसरी व्याख्या गर्नुभएको थियो। र बीपीको हेर्ने दृष्टिकोण विपक्षलाई उसको क्रियाकलापको होइन, त्यसको गन्तव्य के छ, त्यस गन्तव्यको बीपीले विचार गर्नुपर्थ्यो। अर्को कुरा, बीपी बहुआयामी व्यक्तित्व हो।
वा राजनीतिको त शिरोमणि नै हो। यो उहाँको अनुयायीको नाताले मात्रै मैले भनिरहेको होइन, अहिलेको नेपालले समस्त पार्टी, समस्त राजनीतिक कार्यकर्ताले यसलाई अवलम्बन गरिसकेका छन्। हालाकि कतिपय मामलामा फरक मतहरू दृष्टिकोण दायर हुन्छन्। त्यस अर्थमा हामीले उहाँलाई एउटा देहावसान भइसकेपछि एउटा राष्ट्रिय विभूतिको रूपमा राष्ट्रिय एउटा साझा व्यक्तित्व हुन्छ। बीपी कोइराला, मनमोहन अधिकारी, मदन मणि आदि, अरे मदन भण्डारी आदि गरिएका नेताहरू हाम्रा साझा नेता हुन्। यो मुलुकलाई मुक्ति दिलाउने बाटोमा उभिएका अग्रज नेताहरू हुन्। उहाँहरूलाई सम्मान गर्न हामीले कुनै पनि पार्टीमा कुनै पनि तहमा बसेर हिचकिच गर्नु हुँदैन। हामीहरूले अब उनीहरूको अनुसरण गर्न हामी सक्छौँ सक्दैनौँ? मलाई लाग्छ सक्छौँ, सक्नुपर्छ, हाम्रो दायित्व हो। अघि यहाँ एउटा कुरो आयो, के भयो यहाँ आदिवासीको एउटा के पो कुरा आयो, एउटा यहाँ एउटा राजनीतिक प्रश्न आएको छ, राजनीतिक जिज्ञासा आएको छ, राजनीतिक आग्रह आएको छ, संविधान अपुरो छ भन्ने। सर उहाँलाई मैले भन्नुपर्छ, कहाँ हुनुहुन्छ अहिले खोइ? संविधान कहिले पनि पुरा हुँदैन संसारमा। अमेरिकामा पनि संविधानकै धेरै लडाइँ छ, भारतमा अहिले चक्र छ, देख्नु होला नि कस्तो छ, कहिल्यै पुरा हुँदैन। यसलाई पुरा गर्ने सिलसिलामा समयको अवस्था अनुसार, परिस्थिति अनुसार समय आफै, संविधान आफैमा अबोला वेद जस्तो होइन, अबोला गीता जस्तो होइन। संविधान लचिलो छ, लचिलोलाई हामी आवश्यकता अनुसार जनताको निम्ति जनप्रतिनिधिले यसलाई अवलोकन गर्दै जान्छन्, समाधान गर्दै जान्छन्, व्यवस्थापन गर्दै जान्छन्, सुधार गर्दै जान्छन् भन्ने कुरामा हामीले त्यही अनुसारको पदचिन्ह उठाएर त्यही अनुसारको काम कारबाहीमा शान्तिपूर्ण ढङ्गले नेपालको जनप्रतिनिधिहरूलाई काम परिआएकामा सघाउन हामी तयार हुनुपर्छ भन्ने कुरामा उहाँलाई म अपिल गर्न चाहन्छु। अर्को कुरा अब फेरि के भन्नु कि नभन्नु? भन्नु। अब एउटा कुरो चाहिँ फेरि आएर यहाँ काङ्ग्रेसको धर्म पनि निभाउनै पर्छ होला नि त हौ, मैले पर्छ होला नि त हौ, पर्छ होइन। हिजो अस्ति हाम्रा सम्माननीय प्रधानमन्त्रीले एउटा गीत गाउनुभयो, मेरो सरकार ढाल्न आँटे, मेरो सरकार ढाल्न आँटे। कसले ढाल्न आँट्यो थाहा छैन, मैले त होइन, काङ्ग्रेस त होइन, यति यति छ 63 जना 365 जनामा कसरी ढल्छ? उनीहरूभित्रको झगडा उत्पात भएर थाम्न नसकेर यी प्रतिगामी भन्नु, कसलाई हो प्रतिगामी भने? प्रचण्डलाई भने हो कि म मेरो प्रधानमन्त्री, मेरो पनि हो नि त प्रधानमन्त्री। म के भन्न चाहन्छु भने यसरी सडकमा आएर नरुनुहोस्, बिलौना नगार्नुहोस्। राजनीति सबैले बुझ्छन्, बुझेका छन्। तपाईँलाई देशले एउटा ठुलो भारी मत बहुमतसहित तपाईँलाई त्यो ठाउँमा पुर्याएको छ। हामी यस मानेमा गर्व गर्छौँ, म यस मानेमा गर्व गर्छु। यो प्रजा एउटा साधारण परिवारको एउटा छोरो यो व्यवस्थाले दिएको then अनुसार, लोकतन्त्रले दिएको अनुसार नेपालको संवैधानिक तौर तरिकाले सर्वोच्च स्थानमा पुगेर मुलुकको सेवा गरिरहनु पाउँदा म आनन्दित छु र गौरवान्वित गर्छु। ससाना कुरामा चिटचिटाट गरेर नबस्नु सम्माननीय प्रधानमन्त्रीज्यू, यो मेरो सुझाव कसले सुनाउने? तपाईँहरू प्रधानमन्त्रीसँग भेट्नै सक्नु, भेटे पनि बोल्नै सक्नु न खुसिन्छ भनेर। अब हो, एकदम एकदम हो, भन्नु पऱ्यो नि त यो कुरो। प्रधानमन्त्री त स्वयं देशको अभिभावक हो। मेरो घरमा अनिकाल लाग्यो भने म नै रुएँ भने के हुन्छ केटाकेटीको हालत? प्रधानमन्त्री यसरी रुनु हुँदैन। यो मेरो काङ्ग्रेसको भूमिका निर्वाह मात्रै गरे होइन, मैले चाहिँ एउटा सचेत नागरिकको हैसियतले मुलुकको सम्माननीय प्रधानमन्त्रीलाई अनुरोध पनि गरेका हुँ। अब अरू म के भनौँ, आज जुन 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 प्रकृतिको कार्यक्रम, जुन एउटा लक्षणको कार्यक्रम, जुन दिशाबोधको कार्यक्रम राष्ट्रले खोजेको जुन दिशाबोध छ सहमति र सहकार्यको, त्यो थालनी एउटा नेकपाको अध्यक्षले अध्यक्षता गरिरहेको ठाउँमा नेपाली काङ्ग्रेसको कहिल्यै कम्युनिस्टलाई गाली नगरी नसक्ने मान्छेलाई ल्याएर प्रमुख अतिथि बनाउनु सहिष्णुताको ठुलो छाती हो। धन्यवाद छ, एकदम धन्यवाद छ, कमिटीलाई नै धन्यवाद छ। अनि समस्त नेपाली कार्यकर्ता काङ्ग्रेसलाई म यो खबर पुर्याउँछु र भनौँ, अब बढी कम्युनिस्टलाई गाली गर्नुभन्दा राम्रोसँग काम गरौँ, नगरेका ठाउँमा केपी ओलीलाई तिखारे चाहिँ हामी पनि यहाँका राजेन्द्रजीलाई पनि तिखार्न यहाँका साथीहरूलाई म अनुरोध गर्दछु। छोड्नु चाहिँ राजनीति पटक्कै छोड्नु हुँदैन, आदर्श विमर्शमा पर्छ, तर गाउँको विकासको सन्दर्भमा त्यहाँ एउटा नागरिक के अरे नगरपालिका छ, त्यो राजनीति गर्ने घर होइन, त्यो विकासको सञ्चालन गर्ने घर। किसिमले मलाई सम्मानको यो मैले गरिरहेका सम्मानमा सम्मानित मान्छेहरू जति हुनुहुन्छ त्यो मलाई लाग्छ त्यो मलाई पनि सम्मान हो र त्यो नगरपालिकाको पनि सम्मान हो। सम्मान दिन जान्ने सम्मानको अर्थ बुझ्ने मान्छेले नै अरूको सम्मान गर्न सक्छ। नगरपालिका सिङ्गो नगरपालिकालाई मेरो धन्यवाद छ। यति भन्ने अरू के भन्नु, केही बाँकी छ? केही बाँकी छ? छैन। ल त धन्यवाद, जय नेपाल।
आजका प्रमुख अतिथिज्यूले आफ्ना सारगर्भित भनाइहरू आजको हाम्रो जुन महत्त्वपूर्ण कार्यक्रम थियो, राष्ट्रिय प्रजातन्त्र दिवस एवं स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको शालिग अनावरण गर्ने कार्यक्रम, स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालासँग समकालीन रूपमा रहेर आफूसँग भएका अनुभवहरू, भेट हुँदाका कुराकानी अनि राजनीतिक आन्दोलनका विषयमा आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिसक्नु भएको छ। अतिथिज्यूहरूलाई हाम्रो दोस्रो चरणको पनि कार्यक्रम नसकिन्जेलसम्म यो हाम्रा विभिन्न नृत्यहरू छन्, त्यो हेरेर मनोरञ्जन लिइदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। र हाम्रो पहिलो चरणको कार्यक्रम यहाँ आजको यो कार्यक्रमको अध्यक्षता गरिरहनु हुने श्रद्धेय कन्काई नगरपालिकाका नगर प्रमुखज्यूलाई आफ्ना सारगर्भित भनाइहरू राख्दै।